अब यसपछि आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन हुन आजका विशिष्ट अतिथि आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय रामबहादुर थापा मगरज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय रामबहादुर थापा मगरज्यू। कृपया एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद उद्घोषकज्यू। यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू र यो मञ्चमा उपस्थित विशिष्ट महानुभावहरूको साथै भूमे पर्व मनाउनको लागि आउनुहुने यहाँहरू सबैलाई म आदिवासी जनजाति आयोगको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी मगरहरूको विशिष्ट र मौलिक पर्वको रूपमा हामीले सधैँभरि सालन्ने मनाउँदै आएको यो भूमे पर्व यसपालि पनि निरन्तर भएको छ। यसको लागि फेरि पनि आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, आयोजक संस्थाहरूलाई म बधाई दिन चाहन्छु र सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। हामी आज वैचारिक भन्दा पनि रसिक कुराहरू हामी मनाउन गइराखेका छौँ। हामी सबै मगरहरू यो राजधानीको टुँडिखेलमा जम्मा भएर मौलिक पर्व मनाउने र संरक्षण गर्ने कार्यमा खटिराखेका छौँ। त्यो भएको हुनाले म धेरै कुराहरू बोल्न चाहन्न। आदिवासी जनजाति आयोग झन्डै 1.5 वर्ष जति भयो स्थापना भएको। यो सन्दर्भमा म आज यो मञ्चमा बस्नुहुने विशिष्ट महानुभावहरूलाई र सबै मगर समुदायहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हामी लामो सङ्घर्षपछि आदिवासी जनजाति आयोग बन्यो, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान पनि बनेको छ। तर यो हामीले मात्रै होइन, मुख्य गरेर आदिवासी जनजाति र मगरहरूको उत्थानको लागि एक्जिक्युटिभ रूपमा अर्थात् कार्यकारी रूपमा काम गर्नको लागि एउटा आदिवासी जनजाति मन्त्रालयको पनि आवश्यकता मैले महसुस गरेको छु। योभन्दा अगाडि पनि धेरै आदिवासी जनजाति अगुवाहरूले यो महसुस गर्नुभएकै हो, तर अब आउने दिनहरूमा यसलाई अलिक बढी घनीभूत रूपमा उचालेर लाने अथवा यसको बारेमा आवाज उठाउन म मान्य सभासदज्यूहरू, सांसदज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। र यति भइसकेपछि हामी आदिवासी जनजातिहरूले मनाउँदै आएको यस्तो चाडपर्व मात्रै होइन, आवश्यक अधिकारहरूलाई पनि संरक्षण गर्न सकिन्छ भन्ने अनुरोध साथ फेरि पनि यहाँहरू सबैलाई भूमे पर्वको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आजका विशिष्ट अतिथि आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय रामबहादुर थापा मगरज्यू। हाम्रो पूजा विधिहरू पूजा गर्ने क्रम जारी नै रहनेछ। त्यतिन्जेलसम्मलाई हामीसँग समय असाध्यै कम भएको कारणले गर्दाखेरि फेरि उसैमा पनि यो वर्षायाम छ, पानी पर्न सक्छ, त्यस कारणले गर्दाखेरि पनि हामीले यो हाम्रो औपचारिक कार्यक्रमलाई सकाइहाल्नुपर्ने भएको कारणले गर्दाखेरि कार्यक्रमलाई हामीले असाध्यै छोटो बनाएका छौँ। अब।
मेझोर छोरले जेदौ सिमिङफाउ मगर हिकाट भिडियो होस्के मगर म्युजियम च्यानल के सब्स्क्राइब जाट्न यानिस जिलो।